Hello guys, welcome back to Kurumbang vlog once again. र आज चाहिँ फेरि म र मेरो बुढी झापादेखि हामी काठमाडौँ फर्किँदैछौँ। अहिले चाहिँ बिहानको 4:30 भइसकेको छ। अब हामी निस्किनै लागेका छौँ। अब हामी काठमाडौँ चाहिँ लगभग 5 बजे अगाडि नै पुग्ने हाम्रो प्लान छ, किनभने चाहिँ अब 5 बजेदेखि उता चाहिँ अलिकति जाम अलिक ज्यादा हुन्छ। अब बाटोको भ्लगहरूलाई इन्जोय गर्दै गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला गाइस, र यो भिडियोलाई पनि लाइक गर्नुहोला भन्दै इन्जोय this vlog. साथी हो, अहिले चाहिँ म सुरुङ्गा पुगेँ। सुरुङ्गा चाहिँ एकछिन ससुरालीबाट चाहिँ सामानहरू ल्याउनु पर्ने थियो। सो तपाईँहरू पनि हाइवेमा ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अघिबाटै साधनहरू चेकचाक गरेर पेट्रोल सेट्रोल हालेर पैसा सैसा रेडी बनाएर तपाईँहरूले हिँड्नु होला। मलाई अलिक समस्या चाहिँ के भइरहेको छ भने मेरो यो स्पिडोमिटर चलिरहेको छैन र अब कतिको स्पिडमा हिँड्दैछु त्यो थाहा नै छैन क्या, त्यही भएर क्यालकुलेट गर्नै गाह्रो भइरहेछ। अनि त्यही भएर टाइम सोध्दै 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 कति घन्टा भयो भन्दै क्यालकुलेट गर्दै हिँडिरहेको छौँ। अहिले सुरुङ्गा हामी 10 मिनटमा आइपुग्यौँ। अब हामी अहिले 5:10 भइसकेको छ। ल अब हामी यहाँबाट पनि निस्किन्छौँ है गाइज। गाइजहरू अहिले हामी कोशी आइपुगेका छौँ। अहिले भर्खर तपाईँहरूले कोशीको दृश्य हेर्नुभयो। हामी घरदेखि निस्केको लगभग 2 घन्टा भयो। अहिले चाहिँ 7 बजिरहेछ गाइज। सो अहिले चाहिँ हामी कोशीमा छौँ। कोशी पुल चाहिँ यहाँनिर छ। अनि हामी भिमान चाहिँ अब लगभग 4 घन्टा लाग्ला कि 4, 5, 6, 12 अगाडि नै पुग्ने हाम्रो चाहिँ प्रयास छ। सो let's see guys, अब कतिको स्पिडमा कुदिरहेछ के छ केही पनि थाहा छैन। कस्तो भइरहेछ अस्तिको भन्दा? कस्तो भइरहेछ?
अब सुरु सुरुमा त ठिकै हुन्छ, अब भरे पुग्ने बेलामा थाहा हुन्छ।
बाइकमा अझै एउटा गियर 7 गियरसम्म भए हुन्थ्यो भन्ने फिल चाहिँ भइरहेछ। अस्ति पनि आउँदाखेरि त्यस्तै भइरहेको थियो। त्यही हो, तपाईँहरू लङ ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ मेन चाहिँ मेन्टली प्रिपेयर्ड चाहिँ एकदमै तपाईँहरू हुनु जरुरी छ। नत्र भने चाहिँ तपाईँहरूले सक्नुहुन्न। बाइकमा हुँदै हुनुहुन्छ भने चाहिँ हेभी लोडहरू चाहिँ प्रायः नबोक्नु, रिल्याक्समा हिँड्नु होला। अनि अलिकति टाइममै निस्किनु भयो भने चाहिँ कति रेस्ट गर्ने होइन, कतिको स्पिड कुदाउने, के के गर्नु मिल्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। सो एस्टिमेट टाइमहरू तपाईँहरूले निकालेर हिँड्नु भयो भने चाहिँ एकदमै रमाइलो हुन्छ। कोशीबाट अब हामी लाग्यौँ। अब मेरो को पाइलट एकदम रमाइलो इन्टरटेनिङ हुनुहुन्छ। ल त गाइज, अहिले हामी एकछिन सेल्टर लिएर बसिरहेछौँ। बाइकलाई पनि रेस्ट, मान्छेलाई पनि रेस्ट भनेर। हामीले ननस्टप कति 7, 8, 2 घन्टा ननस्टप राइड गऱ्यौँ भनौँ न। यहाँको भ्यू देख्न सक्नुहुन्छ, एकदमै राम्रो भ्यू रहेको छ। अनि अहिले चाहिँ हामी ठ्याक्क लाहानको माथितिर छौँ। ठ्याक्क लाहानको स्ट्रेट चाहिँ पर्दैन, लाहान पनि हामीले कटी चाहिँ सकेका छौँ, तर अब लाहानको ठ्याक्क माथि माथि नै भनौँ न। मलाई चाहिँ यस्तो यो खालको ल्यान्डस्केप एकदम दामी लाग्छ क्या सानैबाट। त्यहाँनिर मान्छेहरूले धानहरू रोपिरहेछन्, चैते धानहरू। ल गाइज, अब म एकछिन यहाँ ढाड सेकाउँछु भने नि यहाँ तल झऱ्यो भने त बर्बादै हुन्छ यार गाइज। ल गाइज, ढाड सेकाउने ठाउँ पनि पाइयो, चट्ट यहाँ सेकाउने हो। सेकाउँदा सेकाउँदा माथिबाट ढुङ्गा आयो भने तनाव। ल गाइज, जिन्दगीमा कहिलेकाहीँ यतिको रमाइलो चाहिँ गर्नुपर्छ है गाइजहरू। अब हामी यहाँबाट निस्क्यौँ। अब हामी नन स्टप भिमानसम्म हामी जाने ट्राई गर्छौँ, हेरौँ।
साथीहरू, कन्काइमाई पुल सबसे लामो पुल भन्छ नेपालको, तर यो पुल झन् लामो लाग्यो मलाई।
अब अहिले चाहिँ भिमान आइपुग्यो। लगभग 5 घन्टा लाग्यो हामीलाई भिमान आइपुग्नलाई। अनि एकछिन केही पेट्रोलहरू हालेर खानेकुराहरू किनेर अब हामी कुनै एउटा शीतल ठाउँ खोजेर बाइकलाई पनि शीतलमा राखेर हामी पनि शीतलमा बसेर खान्छौँ। यहाँ चाहिँ अति नै गर्मी रहेछ, यहाँ बाइक पनि घाममै छ। सो लास्टै गर्मी रहेछ यार यहाँ त, झापाभन्दा गर्मी लाग्यो यहाँ त धेरै। अहिले चाहिँ हामी यो सिन्धुलीमा छौँ, राममढी भन्ने ठाउँमा छौँ। अनि होटल रोजी, म यहाँ पहिला पनि एकचोटि यसरी बाइकमै आउँदाखेरि मैले खाएको थिएँ। सो गाइस आज यहाँ खाजा सेट आएको छ। सो हामीसँग मिठो मिठो खाजा सेट। ल गाइस अब हामी यो लिन्छौँ, त्यस पछाडि खाएर हामी 12 बजीसम्म रेस्ट गर्छौँ। त्यस पछाडि अब 5 बजी पुग्न त अलिक पोसिबल नहोला जस्तै भइरहेछ, 6 बजीसम्म पुग्ने प्लान गरिरहेको छु। ल अब हामी यहाँदेखि बिस्तारै जान्छौँ। हामीले भर्सक सक्यौँ भने दुई ठाउँ मात्रै हामी रेस्ट गरेर हामी जाने भनेर भनिरहेको छौँ। हेरौँ, अहिलेसम्म योसँग 3-4 पल्ट रेस्ट भइसक्यो। अब उकालो छ, अलिकति शीतल चिसो मौसम आउँदैछ। सो एक्साइटेड छौँ। यहाँको गर्मीले त हैरानै भयो। यहाँ आजको सिट यो एकदमै यो गोल्डन सिट हो। यो गोल्डन सिट चाहिँ एकदम स्पेसल, मेड इन यो चाहिँ युएसएबाट इम्पोर्ट गरेको हिजो राति मात्र। बाध्य नभइन्जेलसम्म हामी यसरी अब बाइकमा हिँड्दैनौँ यसरी। कि त अब अर्को बाइक अलिकति लग्जरियस बाइक छ भने चाहिँ हो। यो पिलियन सिट चाहिँ एकदमै कडा छ, बरु यहाँको अलिकति ठिकै छ। यो चाहिँ एकदमै एकदमै फर्मै त्यति धेरै छैन। ल see you on the next station guys. ल गाइज अहिले हामी यहाँ जुनारा डाँडामा छौँ। यो डाँडाको नाम के हो मलाई थाहा भएन, एकदमै हावा चलिरहेछ। यहाँको अवस्था चाहिँ यस्तो छ है गाइज। यो डाँडामाथिको सहर है, यो ठाउँ चाहिँ जुनारको लागि एकदमै फेमस रहेछ। मान्छेहरूले प्रायः जुनारहरू लिइराखेको हुन्छ। सो आज हामीले पनि लिएको, लु त के हुँदो रहेछ भनेर। अनि तपाईँहरू बाइकमा राइड गर्दै हुनुहुन्छ भने चाहिँ हेलमेट चाहिँ अलिकति कम्फोर्टेबल खालको चाहिँ तपाईँहरूले रोज्नु होला। हेलो ए बुवा, हामी पुग्यौँ है, हामी पुग्यौँ है, अँ हामी पुग्यौँ
पैसा क्यासले पनि पुग्छ होला यहाँ त। आया हो।
धुलीखेल। ल गाइज फाइनली हामी अहिले धुलीखेलको यो ठ्याक्क यहाँ इन्ट्री गेटमा पुगेका छौँ। ननस्टप लगभग 1.5 घन्टा जति हामी राइड गरेर आयौँ। एटलिस्ट बल्ल बल्ल हामीले सबै माइक्रोहरूलाई छिचोनेर अब यहाँ एकछिन खाजा खानलाई यहाँ बसिरहेछौँ। चिसो हावाले स्वागत गरेर एकदम आनन्द आनन्द भइरहेछ। ल गाइज हाम्रो खाजा रेडी भएको छ। अब यो खाजामा चट्ट घरबाट ल्याएको अन्डा मिसाएर जङ्गलको बिचमा बसेर खानलाई एकदम मजा आइरहेछ गाइज। ल त गाइज अब हामी यहाँदेखि निस्क्यौँ। अब एराउन्ड 2 घन्टामा हामी कोटेश्वर त किन नपुगौँ होला, 2 घन्टामा पुग्छौँ कि 4 बजे। अब हामी यहाँदेखि निस्केको, हामी हिँडेको ठ्याक्क 11 घन्टा भयो है गाइज। यसको सिट चाहिँ गजबको छ क्या यो, मेड इन USA। ल त गाइज अहिले हामी कोटेश्वर पुग्यौँ। लगभग 15 मिनट जति भयो। हामी ठ्याक्क 5 बज्न बज्न लाग्दाखेरि कोटेश्वर पुगेको थियौँ। सो आज हामीलाई लगभग 10-12 घन्टा, हामीलाई 12 घन्टा लाग्यो। अब हामी रुमतिर जान्छौँ र म यो भ्लगलाई त्यहाँ गएर कन्टिन्यू गर्नेछु। ल त गाइज अब हामी रुम गएको, किनभने गाडी चाहिँ हाम्रो यहाँ 7 बजीतिर मात्रै आइपुग्ने रहेछ। त्यही भएकोले अब भर्खर 5 बजिरहेछ। अब ग्वार्कोको पनि जाम छ। सो अब हामी घरै जान्छौँ। ल त साथीभाइ हो, फाइनली हामी घर पुगेका छौँ। 6 बजे हामी टक्रक्क घर पुगेका छौँ। आमामामामा, welcome welcome home, welcome home. Finally घर पुगेर सबै कुराहरू घर सरसफाइ नुहाइ धुवाइ गरेर फेरि उता कलङ्की गएर हाम्रो सामानको झोला पनि ल्याएर आएर अनि अब खाना खानु लागेको गाइस। सो सन्दीप दालाई पनि धेरै धेरै धन्यवाद, उहाँको स्कुटर दिनुभयो। स्कुटरबाट चाहिँ मैले सामानहरू ल्याउन पाएँ, नत्र भने चाहिँ मलाई तनाव भइरहेको थियो कसरी ल्याउने होला, मेरो बाइकमा त मिल्दैन भनेर। सो गाइस आज एकदमै गलेको छ, त्यो धेरै गलेर होला यो जिब्रो पनि एकदम लरबरिरहेछ। अब हामी बुढाबुढी मिलेर खाना खान्छौँ, त्यस पछाडि हामी रेस्ट गर्छौँ। आज एकदमै थाकिरहेछौँ। ल गाइस, यो आजको भिडियो यति नै भन्दै, सो तपाईँहरूले इन्जोय गर्नुभयो होला। प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पनि लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। सबै कुराको लागि धन्यवाद। अब काठमाडौँ आइएको छ, अब नयाँ भ्लगहरू फेरि पनि आउने नै छन् भन्दै स्टे ट्युन अनि किप सपोर्टिङ। Bye bye.